हो, तसै हिसाबले पानीको कुरा छ कि छैन? पानीको कुरा पनि कसो हो कि चुनाव आज छ, चुनाव भन्दा अगाडि उसले गाडी चलाइरहेछ, यो जीप चलाइरहेछ भने चुनाव पाछ पनि उसले गाडी चलाउँछ भने तपाईँले विश्वास गर्ने कि नगर्ने? विश्वास गर्ने कुरो छ नि त, उसित लाइसेन्स छ नि त, 5 वर्षदेखि गाडी चलाइरहेछ नि त।
लाग्यो।
हो, तसै हिसाबले चुनाव अघि उसले पानीमा काम गरेको छ कि छैन, जलाधार व्यवस्थापनमा काम गरेको छ कि छैन, सिँचाइमा काम गरेको छ कि छैन सोध्न पर्यो। उसले कसो हुने भयो कि चुनाव भन्दा अघि उसलाई गाडी थाहा छैन, लाइसेन्स पनि छैन, चक्का कतिवटा हुन्छ पनि थाहा छैन। चुनाव पाछा उसले के भनिदिनु भयो कि म त यहाँबाट ड्राइभिङ गरेर माथि डागेश्वरमा गाडी पुर्याइदिन्छु भन्ने भयो। तमले कसो ओहो यसले त निक्को भाषण दियो भने ताली पिटिदिनु भयो। तमले उसले कहिले लाइसेन्स मागे, गाडी कति वर्ष चलायो भनेर सोध्या छैन। हो, तै तमबाट गल्ती भयो अहिलेसम्म।
के?
उसले जति पनि नेता भने नि अहिलेसम्म नेताको तिम्रो लाइसेन्स के हो भनेर सोध्या हो कि होइन? सोध्या छैन। त्यही भएर मेरो कुरा कसो हो कि मैले
तो अधुरो छ। यिनीहरू कुरा मैले
एकैछिन उहाँको कुरा चाहिँ
पानी मेरो कुरा कसो हो कि यहाँ डाक्टर छन्, खै हाम्रो निकोलस डाक्टर कता गए, यहीँ कता छन् डाक्टर।
भित्र हुनुहुन्छ।
मेरो कुरा कसो हो कि मैले चुनाव भन्दा अघि पनि 5, 10, 12वटा देशमा पानी सम्बन्धी काम गरेँ, सिँचाइ सम्बन्धी काम गरेँ, मसँग पानीको लाइसेन्स छ, तमलाई डिग्री मैले दिन्छु। अब मैले चुनाव पाछा पनि त्यही काम गर्ने हो के? तमले हराए पनि त्यही काम गर्ने हो, तमले जिताए पनि त्यही काम गर्ने हो।
उहाँ कुर्सीमा गद्दीमा बस्छ नै जनताले यहीँ काम मात्रै आउने।
तमले लौरो टेकेर हिँड्न सक्छ नि जसरी, त्यसै गरी मैले नि पानीको लौरो टेकेर हिँड्न सक्ने भए।
तैँले पनि स्वच्छ राजनीतिमा छन्।
तर कुनै पनि नेता आएर तमले कुनै पनि पानीको समस्या समाधान गर्छु भने एकचोटि सोध्या नि त उसलाई, तम्रो लाइसेन्स छ, कति काम गर्यो पानीमा, सोध्न पऱ्यो कि परेन? हो, त्यसै हिसाबले डडेलधुराको इतिहासमै अहिलेसम्म कोही इन्जिनियर आएको छैनन्। यहाँ काम गरेको मान्छे छ जो हुन्छ पो, तसो किसिमको पानीमा काम गर्ने इन्जिनियर कोही छैनन्। बल्ल पहिलो पटक आएम। तमले आफ्नो साथीको राजनीति देखिसके, शेरबहादुर देव भनेको तम्रो साथी हो कि होइन?
सिटी प्रोजेक्ट अहिलेसम्म भइसक्यो।
हो नि त। तम्रो साथीले तमलाई धोका दिया एक हिसाबले, तम्रो छोराले पनि धोका दिया, अब तम्रो नाति मात्रै बाँकी छ। हेर, एक पटक नातिलाई विश्वास गर्दै, एकपटक तम्रो नाति जसो भयो अब हजुरबा नातिको त सम्बन्ध मायाको सम्बन्ध हुन्छ नि, तसो कुरा हुने भयो। एकपटक तम्रो यो नाति छ नि, तम्रो यो नाति विभिन्न देश विदेशमा काम गरिसकेका नाति हो,
देवबहादुरले धेक्दान काम गर्यो, कर्णजीले धेक्दान काम गर्यो, जोड्ने त सकेन कोही।
काम त देख्दा यहाँ त हगुल्टाले हण्यो कुकुर बिलदेखि चर्क हो गएको कर्ण भयो कि
इन्जिनियर नाति हो, भर्खर हो। तसो हुने भयो कि तमलाई कसो भयो कि कुकुर जसो भयो, कुकुरको बिजुलीबाट चम्किन्छ नि यसो अलिअलि आए पनि, तसै हामी सबै जनता चम्किन थाल्यो नेताहरूले गर्दाखेरि।
हमारा ढकालजीले पल्ली किउरे उडे पैत्र ढकालजीले त्यो त एफएममा जम्मा सुरु हो।
राम्रो मान्छे आयो भने यो त खराबै हो भन्दै जाने भयो तमले, निकको मान्छे नेता आयो भने यो त खराबै नेता हो भन्दै जाने भयो। तसो हुनु भएन। अब तमले एक फेर यो नातिलाई विश्वास गरिदिए। अहिलेसम्म जति पनि नेता आउँछन् यत्रो गाडी लिएर आउँछन्, हेर त गाडीका गाडी, खर्चका खर्च, पैसाका पैसा, नेताका नेता, कति पाल्न पर्छ कार्यकर्ता हेर त। हाम्रो त कोही छैन नि। ऊ बाजेलाई थाहा छ, म यहाँ 3 फेर 4 फेर आइसकेँ, म अहिलेसम्म पैसा खर्च गरेर आएको छु, आएको छैन नि त। ममा ऋण छैन बाजे, तम्रो खानेपानीको आयोजनाबाट लुट्न पर्ने छैन मलाई, तम्रो सडकबाट लुट्न पर्ने, किनकि मेरो टाउकोमा ऋण छैन। तमले एउटा घर लगायो भने 5-10 लाख रुपियाँ ऋण भयो भने तमलाई कहिले तिरम कहिले तिरम हुन्छ कि नै? अनि नेताले अहिले हेर्दा फेरिका फेरि खसी काट्न सुरु गरे कि नै? तमलाई थाहा छ नि खसी काट्न सुरु गरे। जम्मै गाडीका गाडी, अस्ति भर्खर एउटा आमसभाको लागि 40-50वटा गाडी फ्रीमा प्रयोग गर्छन्, कहाँबाट आउँछ पैसा? त्यो नेताको जागिर छ कि व्यवसाय छ कि के छ? उनले कहाँबाट लुट्ने हो? तम्रो खानेपानी आयोजनाबाट लुट्ने होइन, यही 10 करोड आयोजनाबाट 1 करोड रुपियाँ लाने होइन नेताले, लाने हो नि त। हामीले तसो ऋण नबनाउने, हामी भनेको तम्रो इमान्दार नाति हो। फेरि अब हाम्रो अन्तिम पुस्ता हो, हामीले विकास गर्यो भने गर्यो, नभए भने तम्रो नाति जसो म भएँ भो। अब हामीले कसो छ कि तम्रो बाजे हामी त बरु विदेश विदेश गएर तम पालिराखेछन्, अहिले हिँडिराखेछन्, यसरी खाना पाइरहेछन्। म जसरी तम्रो उमेरमा नि हुनुपर्छ भो, म पनि 80 वर्षको त हुनुपर्छ। म 80 वर्षको हुँदा यो देश विकास भएन भने मेरो नाति अहिले जसरी तम्रो नाति यसरी आइरहेछ नि, तम 5-10 वर्ष 15-20 वर्ष मरिजान्छन् एक हिसाबले, म पनि मरिजाने हो। त्यस हिसाबले म 80 वर्षको हुँदै गर्दाखेरि मेरो नाति पनि यसरी गरी आउने छ। आउँदै गर्दा उसले ढुङ्गा खानुपर्छ कि खाना खाने समय हुँदैन, खाना खाने व्यवस्था हुँदैन, पैसा हुँदैन। तसो हिसाबले मैले तमले मेरो नाति त पुस्ता तम्रो साथीहरूले बिगारिदिए हाम्रो भविष्य। तम्रो साथीहरूले मेरो पुस्तालाई बिगारिदिए। तम्रो जम्मै छोराहरू छोरा यो सबै विदेश पठाइदिए कि नै? तम्रो साथीले हो कि होइन? तम्रो छोराले जम्मै खोसेर विदेश पठाएको होइन, कतार पठाएको हो कि होइन? गाउँ सबै रित्तो भइसक्यो, त्यो तम्रो साथीले गरे। अब तम्रो नातिले सबैलाई फिर्ता बोलाउने, अब यहीँ व्यवसाय गर्ने हो। त्यसको हिसाबले इमान्दारी त महत्त्वपूर्ण हो, भ्रष्टाचार गर्नु भएन। त्यसको लागि म यसरी आइरहेको छु, बसिरहेको छु, पैसा खर्च गरेको छैन। तसो हिसाबले एक फेर, जम्मा एक फेर मेरो सुई चुनाव चिन्ह हुन्छ भो, सुई लगाउने सुई हुन्छ, तसो सुई चुनाव चिन्ह जन बिसर्या है, सुई चुनाव चिन्ह जन बिसर्या, नातिलाई विश्वास गर्दै है त।
5 वर्ष ढोकको फुलडोज
अब यसपालि
अरे विश्वास गर्दा गर्दा त कति भयो हम त
बाजा अब हजुरको लट्ठी हामीलाई दिने क्या।
एक फेर
नजिताई पार्टी कोही छैन। आगो हाल्ने पार्टी जितायो, खुब पार्टी जितायो, रुख पलुने पार्टी जितायो, जति पार्टी हुनु उति सबै जिताइसक्यो हामीले।
काठमाडौँ जितिहाल्यो, धरान जित्यो, धनगढी जित्यो, डडेलधुरा जित्यो भने देशकै जित्यो।
पाण्डे पिलगोटाले जम्मै जिताइसक्यो। हामी एकै नै थोरै हाल्दा रे आउँ त गुई कभै उही बदल्ला रे, कभै उही बदल्ला रे, कभै उही बदल्ला रे, बदलेका बदलेको छौँ
अन्धविश्वासमा छ, अन्धभक्त छ।
तमले एक फेर
हामी एक धान एकै देउबाई नै कहाँ दिन्न रे, आउँ सबै नै दिन्न रे हो।
बालेनको इक्जाम्पल दिनु नि त।
5 वर्षको लागि चाला भइबर भैया चाला उहाँ दियो, 2.5 वर्षमा छाडिदियो।
एक काठमाडौँमा
हो, कुरा त्यो सही कुरा हो।
के जाने हो र?
तम्रो नातिहरू फरक तरिकाले आछन् बाजे।
सब के जान्ने म नातिलाई आज पो पुग्यो अरे, अहिले त 2-4 दिन पोहोर परालले आइदिन हो।
एक फेर पोहोरबाट त नाना थियो त कसरी आउने?
नाना था, नाना था,
पढाइमा पठाए हो,
थोडा देर आइदिन हो नातिले।
पट्टाइमा थियो
स्कुलमा पढाए, इन्जिनियर डाक्टर पाइलट बनायो भने उनीहरूलाई काम नदिने, उनीहरूलाई त बेरोजगार भइसक्यो।
नाति त निको हो, नाति त चेलाहरूले नाति खुब प्यारो हो न त। नाति मेरो हात पैसा दिन्छ, विदेश जाइरहेछ चेलाले 3 चेला छन्, 1 रुपियाँ दिए। नाति त प्यारो हो न त, अझ आउनु पर्ने नातिले थोडा दिन गोलमेल
हो प्यारो
नाति जब आयो नि, डडेलधुरा।
क्या आज रोटी माग्ने बेला आया नातिले अब तलाइको लागि तै पनि यो बोटले जितिन्छ त म हालिदिउँ।
उसो होइन। ल।
बस बस बस।
जितिन्छ।